सम्पूर्णमा नमस्कार साथीहरू, तपाई दैनिक रूपमा प्याजको सेवन गर्ने गर्नुहुन्छ। कोही काँचो खानुहुन्छ, कोही तरकारीमा यसलाई भुटेर खानुहुन्छ। अधिकांश मान्छेलाई यसका मोटामोटी फाइदाको बारेमा जानकारी भएको हुन्छ, तर यसका केही आश्चर्यजनक लुकेका यस्ता फाइदाहरू छन् जुन तपाईलाई जान्न अत्यन्त जरुरी छ। यदि तपाई सम्पूर्ण फाइदाको बारेमा जानकारी प्राप्त गर्नुभयो भने तपाई आफू पनि दैनिक रूपमा यसको सेवन गर्नुहुन्छ र आफ्नो सम्पर्कमा रहने सम्पूर्ण व्यक्तित्वहरूलाई पनि यसलाई दैनिक रूपमा सेवन गर्नको लागि उत्प्रेरित गर्नुहुन्छ, अनुरोध गर्नुहुन्छ। आज यस भिडियोमा म तपाईलाई प्याजको सम्पूर्ण आश्चर्यजनक फाइदाको बारेमा एक एक गरेर जानकारी प्रदान गर्नेछु। साथीहरू, भिडियो पुरै हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ सबभन्दा पहिला च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साथीहरू, प्याजमा भरपूर मात्रामा पावरफुल एन्टिअक्सिडेन्ट रहेका हुन्छन्। यसमा प्रशस्त मात्रामा भिटामिन सी रहेको हुन्छ। यसमा प्रशस्त मात्रामा सल्फरका कम्पाउन्ड रहेका हुन्छन्। यसमा प्रशस्त मात्रामा एलिसिन नामको तत्त्व रहेको हुन्छ। यसमा भरपूर मात्रामा एन्टी क्यान्सर प्रोपर्टी रहेको हुन्छ, एन्टी इन्फ्लामेटरी प्रोपर्टी रहेको हुन्छ। साथीहरू, यदि यसको निरन्तर सेवन गर्नुभयो भने यसमा रहेका एन्टी क्यान्सर गुणका कारण यसले तपाईका शरीरलाई विभिन्न किसिमका क्यान्सरको जोखिमबाट बचाउने कार्य गर्छ। यसमा एउटा क्रोमियम नामको तत्त्व रहेको हुन्छ। त्यो तत्त्वको कारण तपाईको शरीरमा उत्पादन हुने इन्सुलिनको सक्रियता अथवा काम गर्ने क्षमतालाई यसले बढाइदिने कार्य गर्छ। त्यसकारण निरन्तर सेवन गरिराख्नुभयो भने तपाईको शरीरमा डायबिटिज हुने खतरा एकदम कम हुन्छ। यदि डायबिटिज भइसकेको छ र त्यस्तो अवस्थामा तपाई सेवन गर्दै हुनुहुन्छ भने यसले तपाईको डायबिटिजलाई नियन्त्रण गर्न तपाईलाई धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, यसमा एन्टी इन्फ्लामेटरी गुण भरपूर मात्रामा रहेको हुन्छ। यसको निरन्तर सेवनले तपाईको घुँडाको दुखाइलाई कम गर्न मद्दत पुर्याउँछ, घुँडाभित्र रहेको इन्फ्लामेसन सुजनलाई कम गर्न मद्दत पुर्याउँछ, तपाईको कम्मरको दुखाइलाई कम गर्न मद्दत पुर्याउँछ। यसले तपाईको हाडलाई बलियो बनाउन, हाडलाई तन्दुरुस्त बनाउन, हाडलाई अझै चम्किलो बनाउन तपाईले धेरै हदसम्म मद्दत पुर्याउँछ। यसले तपाईको कार्डियोभास्कुलर सिस्टमलाई एकदमै तन्दुरुस्त बनाउन मद्दत पुर्याउँछ। यसको नियमित सेवनले तपाईको रगतभित्र बढेको खराब किसिमको कोलेस्ट्रोल जसलाई एलडीएल भनिन्छ त्यसलाई कम गर्न यसले मद्दत पुर्याउँछ। तपाईको रगतभित्र बढेको ट्राइग्लाइसराइडलाई कम गर्न यसले तपाईलाई मद्दत पुर्याउँछ। तपाईको ब्लड प्रेसर जुन बढेको अवस्थामा छ त्यसलाई कम गर्न यसले मद्दत पुर्याउँछ। यसरी यसले तपाईको मुटुलाई चारैतिरबाट सुरक्षा प्रदान गरेर तपाईको मुटुमा रोग लाग्नबाट बचाउने कार्य गर्छ। यसमा रहेका पावरफुल एन्टिअक्सिडेन्ट र भिटामिन सी का कारण यसले तपाईको रोग प्रतिरोधक क्षमतालाई अत्यधिक मात्रामा बलियो बनाउने कार्य गर्छ, जसको फलस्वरूप तपाईलाई विभिन्न किसिमका बिमारी हुने सम्भावना एकदमै कम हुन्छ। साथीहरू, यसमा भरपूर मात्रामा फाइबर रहेको हुन्छ, जसको कारणले तपाईको पाचन प्रणालीलाई एकदमै स्वस्थ र तन्दुरुस्त बनाउन मद्दत पुर्याउँछ। तपाईको पुरानो भन्दा पुरानो कन्स्टिपेसनलाई सन्चो बनाउन यसले मद्दत पुर्याउँछ। यसमा एन्टिब्याक्टेरियल गुण पनि भरपूर मात्रामा रहेको हुन्छ, जसको कारणले तपाई सेवन गरिसके पश्चात तपाईको आन्द्रामा रहेका खराब किसिमका ब्याक्टेरियालाई मार्ने कार्य गर्छ, जसको कारणले तपाईको आन्द्रामा संक्रमण हुन पाउँदैन। साथीहरू, यसमा भरपूर मात्रामा भिटामिन सी रहेको हुन्छ। जब तपाई खानाको साथमा यसको सेवन गर्नुहुन्छ, यसले तपाईको खानामा रहेका सम्पूर्ण आइरनको शोषणलाई बढाउँछ, जसको फलस्वरूप तपाईको खानाबाट प्राप्त हुने सम्पूर्ण आइरन शोषण भएर तपाईको रगत नलीमा जान्छ। फलस्वरूप तपाईको शरीरमा रगतको कमी हुन पाउँदैन। साथीहरू, यसको निरन्तर सेवन गर्नुभयो भने यसले तपाईको ब्रेनको फंक्सनलाई राम्रो बनाउन तपाईलाई मद्दत पुर्याउँछ। यसको सेवनले तपाईको टेस्टोस्टेरोन हर्मोनको मात्रालाई यसले बुस्ट गर्न मद्दत पुर्याउँछ, जसको फलस्वरूप तपाईको यौन क्षमता अझै स्वस्थकर हुन थाल्छ। विशेष गरेर गर्मीको मौसममा यसको सेवन गर्नुभयो भने यसले तपाईको शरीरलाई लू लाग्नबाट जोगाउने कार्य गर्छ। सूर्यको जुन एकदम तेज किरणहरू छन् त्यो तेज किरणबाट तपाईको शरीरलाई बचाउने कार्य गर्छ। सेवन पश्चात यसले तपाईको शरीरलाई भित्रबाट कुलिङ प्रदान गर्ने कार्य गर्छ। त्यसकारण गर्मीको मौसममा प्याजको सेवन अनिवार्य गर्नुहोला। साथै साथीहरू, यदि तपाईको कपाल चिलाउने समस्या छ, तपाईको कपालमा डेन्ड्रफ भइरहेको छ अथवा तपाईको कपालभित्र जुम्राहरू परेका छन् भने त्यस्तो अवस्थामा प्याजको रसलाई निकाल्नुहोला, एउटा कचौरामा राख्नुहोला र बालको जरामा मजाले मसाज गरेर केही मिनेटको लागि छोडिदिनु होला र पछि यसलाई सफा पानीले पखालिदिनु होला। निरन्तर एक हप्तासम्म यसरी गरिदिनु भयो भने तपाईको डेन्ड्रफलाई हटाउन, तपाईको जुम्रालाई बाहिर निकाल्न र तपाईको बाललाई स्वस्थ बनाउन यसले धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, आशा गरेको छु यो भिडियोले पक्कै पनि तपाईलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बीचमा यसलाई सेयर गरिदिनु होला। अर्को भिडियोमा नयाँ टपिकको साथमा भेटघाट हुन्छ। त्यति बेलासम्मको लागि धेरै धेरै धन्यवाद।